अघिल्लो 3 दिन म बिताउने छु यो सुनसान ठाउँमा, त्यो पनि एक्लै। 3 दिनसम्म फुल्ली हन्टिङ र फिसिङमा डिपेन्ड भएर बाँच्न सकिएला त?
गेस what guys, मैले के भेटाएँ?
आउनुहोस् हेरौँ।
3 दिनसम्म चाहिँ म यो एरियाभरिमा मात्र बस्नेछु है त। Let's see कस्तो हुन्छ, म यो च्यालेन्ज कम्प्लिट गर्न सक्छु कि सक्दिनँ भने। यहाँ एउटा टेन्ट छ, फिसिङ रड, त्यसपछि मसँग एउटा यो ब्याग छ, यो ब्यागमा चाहिँ कपडा छ। च्यालेन्ज भनेको के हो भने मेरो लागि यो भिडियोमा मैले खानेकुरा केही पनि लिएको छुइनँ। जति पनि खानुपर्ने छ त्यो सबै यो नेचरबाट नै हन्टिङ गरेर या फिसिङ गरेर खानुपर्ने हुन्छ है। फर्स्ट अफ अल चाहिँ मैले सबैभन्दा अगाडि चाहिँ पहिले खानाको लागि व्यवस्था गर्नु पऱ्यो है, भरे बेलुकाको लागि। मसँग छ फिसिङ गर्नको लागि सानो एउटा फिसिङ रड, त्यो चाहिँ तर सानो भए पनि एकदमै डह्रो छ कि, हेर्न सक्नुहुन्छ यस्तो फिसिङ रड रेडी पारिसकेँ। ठुलो ठुलो खालको बल्छी यो चाहिँ म थापिदिइराख्ने छु है त खोलामा गएर। अनि यहाँ चाहिँ हाइली चान्स छ कि त्यो ठुलो ठुलो माछा मात्रै पर्छ, सानो माछा पर्दैन, किनभने यहाँ चाहिँ ठुलो खालको बल्छी हालिदिएको छ। बल्छी चाहिँ चुटेर गयो तर माछा चाहिँ परेन, एकदमै डिसपोइन्टेड, एउटा पनि माछा परेन है। अनि अझ त्यही माथि हेर्न सक्नुहुन्छ त्यो बल्छी पनि चुटियो। अनि मैले त अहिले चाहिँ माछा मार्नुभन्दा पनि दाउरा खोज्नुतिर लाग्दा हुन्छ जस्तो लाग्यो है, I think है, त्यो चाहिँ बेटर हुन्छ होला। अनि यहाँ हेर्नुहुन्छ त्यो खोलाले बगाएर दाउराहरू ल्याएको रहेछ, अनि त्यही दाउराहरू कलेक्ट गर्दै लान्छु र भरे काम लाग्छ नि त है। आगो त चाहियो, भरे पकाएर खानु पऱ्यो माछा। अनि यदि माछा परेन भने पनि त्यो आगो त बालेर बस्नु पऱ्यो नि त, यतिकै त बस्न अलिकति डेन्जर नै हुन्छ र डर पनि लाग्छ है। त्यही भएर खोलाले बगाएर ल्याएको दाउराहरू चाहिँ मैले लाँदैछु क्याम्पतिर। गाइस मैले चाहिँ बल्छी खेल्न थालेको लगभग 1.5-2 घन्टा भइसक्यो, 2 घन्टा 3 घन्टा नै हुन आँटिसक्यो है बल्छी खेल्न थालेको, तर अहिलेसम्म एउटा पनि माछा हात लाउन सकेको छैन। अनि यस्तै पाराले हो भने मलाई खाना केही पनि मिल्दैन जस्तो लागिरहेको छ मलाई। त्यही भएर मैले चाहिँ यो जुन बल्छी छ नि, बल्छी चाहिँ म यहाँ छोडेर फेरि त्यो जमिनतिर नै पनि केही भेटेला कि खानेकुरा है, त्यसकै होपमा यो बल्छीलाई म यहीँ छोडेर जाँदैछु अहिलेको लागि। अनि यो बगाउन सक्छ, त्यही भएर यो बल्छीलाई पनि आगोलाई पनि म ढुङ्गाले थिचिदिइराख्छु, ढुङ्गा खोजेर कतै केही भेटिन्छ कि भन्ने होपले म चाहिँ यता हल्का जङ्गल साइडतिर छिर्दैछु। यहाँ चाहिँ कसले आगो बालिया रहेछ सायद। यहाँ चाहिँ त्यो वन कुखुराहरू पनि पाउँछ है क्या, त्यो कुखुराको खोरहरू जस्तै जस्तै छ है। यहाँ सिरुघारी छ, केही छैन जस्तो छ है। ढुङ्गाहरूतिर गङ्गेटा खोज्नेछु, भेटिगयो भने एकदमै अलिकति पनि ढुक्क हुनेछ है। आजको लागि खाना भेट्यो भने पनि भोलिको लागि त भोलि सोचौँला। भुरा माछाहरू चाहिँ रहेछ कि, हातले पक्रिन्छु भन्ने खालको माछाहरू चाहिँ रहेन रहेछ यहाँ। अनि सानो सानो खालको माछाहरू मात्रै रहेछ है, त्यो चाहिँ पक्रिन पनि सकिएन। अनि केही त जुगाड लगाउनु पर्छ। यो सानी माछा भए पनि खानुपर्ने हुन्छ है। त्यो सानो माछालाई भए पनि मार्नको लागि केही म उपायहरू सोच्दैछु। कसैले खोलामा फ्यालेको बोतलहरू बगाएर ल्याएर रहेछ। अनि त्यो सानो सानो माछाहरू जुन भनेको थिएँ नि मैले, त्यो मार्नको लागि चाहिँ म यो युज गर्नेछु। कसरी युज गर्नेछु भने देखिहाल्नु हुन्छ। र गाइस त्यो मैले भनेको ढडिया चाहिँ बनाइसकेँ। ढडिया चाहिँ दुईवटा बनाएँ है। अनि यो एउटा सानो बोतलको चाहिँ नबनाउँदा नै ठिक लाग्यो मलाई, किनभने धेरै सानो छ नि त। अनि यो बोतल चाहिँ मैले भत्काएँ किनभने यो बोतल चाहिँ म मजाले राम्रोसँग पखालेर पानी खाने बोतल बनाउँछु। अनि हेर्न सक्नुहुन्छ ट्र्याप चाहिँ कस्तो खालको भने बोतलको टुप्पा काटिदिँदैछ अनि ठ्याक्कै यसरी उल्टो पारेर हालिदिँदो रहेछ है। अनि मुनि सानो सानो प्वालहरू बनाइदिइरहेछ जहाँबाट चाहिँ पानी निस्किन्छ। अनि माछा यो भित्रबाट छिर्यो भने चाहिँ छिर्नको लागि त सहिलो हुन्छ नि त, ठुलो ठुलो छ।
ठुलो ठुलो छ, तर निस्किँदाखेरि मुनि मुनि मात्र छिरेर माछाहरू अल्झेर बाहिर निस्किन सक्दैन। र चाहिँ माछा जानुको लागि ब्लक गरिदिनुपर्छ बाटो। अल गुड, मैले पानी पनि एकदम चिसो है पानी ल्याइसकेँ। अब आफ्नो टेन्टतिर फर्किँदैछु। एकदमै खुसीको खबर क्या, के भन्नुहुन्छ भने म चाहिँ त्यो पानी लिएर आउँदै थिएँ है, पानी लिएर बाटोमा आउँदा आउँदा म त्यो एउटा चिज भेटेँ क्या। Oh my god, look at this guys, दुईटा अन्डा रहेछ। यो सायद वन कुखुरा होला, वन कुखुराको अन्डा भेटिसकेको छु मैले। अनि यति भनी थोरै क्यालोरिज त मैले पानी लिएर आउँदै थिएँ है त्यहाँ, अनि यस्तो कस्तो राम्रो कोप्चा जस्तो देखेँ क्या। अनि त्यहाँ चाहिँ झार झार छ गोलो गोलो, त्यही पनि त्यो के भरे उतो रहेछ के गुँड रहेछ, गुँड ओथारो भनौँ न, त्यो वन कुखुराको ओथारो रहेछ। अनि त्यहाँ दुईटा अन्डा भेटाएँ, वाउ। अनि भरे चाहिँ म सायद त्यहाँ त्यो वन कुखुरा पनि आउन सक्छ, तर म मारी त हाल्दिनँ है। अनि भोलि पनि केही खाना भेटिएन, अनि त्यो कुखुरालाई मैले त्यहाँ भेटेँ भने चाहिँ त्यो कुखुरा नै काटेर खानुपर्ने हुन्छ। मैले मारेर सकियो भने, माछा पक्रिन सकिएन भने पनि यो दुईवटा अन्डाले काम चलाइन्छ आजको लागि। होल्डिङ गर्ने चस्मा त्यो पनि लेडिजको आई प्रोटेक्सनको लागि लगाउँदैछु म चाहिँ यो। अरू नदीको चिसो पानीमा नुहाएर आइसकेँ होइन। यो खोला चाहिँ कस्तो भने माथि एकैचोटि हिउँ पग्लेर आएको पानी हो क्या, अनि एकदमै चिसो छ। अनि अहिले त घाम लागिरहेको छ नि त, एकदमै गर्मीमा यो पानीमा पौडी खेल्नको मजा चाहिँ वाह। होइन यहीँ पौडी खेलिरहेको थिएँ होइन, भर्खर पौडी खेलिसकेँ। तर अलिकति माथि चाहिँ मैले के भेटेँ भने यहाँ देख्नु भएको छ कि छैन है, जुम गरिदिन्छु। कसको सुँगुरको बच्चा चाहिँ खोलाले बगाएर लिएको रहेछ या मरेको थियो होला, अनि खोलामा फ्यालिदिएको रहेछ कसैले, अनि लिएर आएछ। यो सायद त्यो कुही पनि सकेको छ होला है। अनि त्यस्तो म त त्यसको पानी त म भएकोमा पनि आयो नि त, अनि अहिले चाहिँ हल्का कस्तो कस्तो लाग्नु थाल्यो क्या। अँध्यारो हुन थालिसक्यो है, घामहरू जति सबै हराइसक्यो। र गेस what guys, मैले के भेट्टाएँ यहाँ हेर्न सक्नुहुन्छ है, देखिएको छ कि छैन, तर सेट भिडियो बनाउनेको चक्करमा मेरो आजको खाना हराए जस्तो छ। सेट बडो डर लाग्यो मलाई चाहिँ, यसको दाँत देख्दैन है, दामी गर्दैछु म। र यो पक्रिसकेँ मैले फाइनल्ली। हेर्नुहोस्, यो चाहिँ गनेउला खाँदै भागिरहेको रहेछ, तर मैले पक्रिसकेँ यसलाई। सुरुमा चाहिँ छुँदा चाहिँ धेरै भन्दा नपक्रेको, अनि सुरुमा छुँदा यसले टच गरेको थियो क्या, अनि यसो टच गर्दा चाहिँ एकदमै डर लाग्यो मलाई, तर पनि हिम्मत गरेर मैले पक्रिसकेको छु। दाँत भाँचेर लानेछु म, एकदमै गाह्रो पर्छ।
भाग्न खोजिरहेको थिएँ है, भाग्नु खोजिनु के भन्नु, भागिसकेको थिएँ नि। तर यसको चाहिँ दाँत नभएपछि, अब टोक्ने नभएपछि मलाई डर लागेन। अनि अब त पक्रिहाल्छु नि त फेरि भाग भने पनि। माछा नपक्रे पनि मैले एउटा गङ्गडा पक्रिसकेको थिएँ। गङ्गडा चाहिँ मलाई कतिलाई घिन पनि लाग्छ होला है, तर एकदमै खान मन लागिरहेको थियो त्यही। अन्डा चाहिँ कसरी पकाउँ भन्ने नै आइडिया भएन कि। अब यत्तिकै हाल्यो भने त हुँदैन होला, पड्किन्छ होला। अनि मैले चाहिँ के सोचेँ भने यो पातमा फोड्छु अनि पातमा बेरेर आगोमा हालिदिन्छु भन्ने सोचेको छु। के हुन्छ भने हेर्छु। बर्बाद भइगयो नि, अन्डा झरिगयो, अन्डा झरो, कति तातो हो। अन्डा पाक्न लागिसक्यो। अब चाहिँ थोरै हल्का माथि जेली जेली टाइपको देखिरहेछ, तर छेउछेउमा त डढी नै सकेछ। कस्तो भने बाहिर बाहिर चाहिँ मजाले डढिन्जेलै पाकेछ, अनि हेर्न सक्नुहुन्छ। अनि भित्र चाहिँ हल्का जेली टाइपको छ, तर मलाई यस्तो नै मनपर्छ। मेरो आजको डिनर चाहिँ रेडी छ। एउटा अन्डा चाहिँ वेस्ट भइगयो, त्यो भित्र छिरिगयो। त्यो बेलामा हाइजिनलाई चाहिँ अलिकति माया मार्नुपर्छ, साइड माया मार्नुपर्छ। वाउ, मिठो छ एकदमै। हल्का सेला हालेछ क्या, अनि तातो तातो मात्रै एकदमै मिठो हुन्थ्यो। हेर्नुहोस्, यो चाहिँ पुरा भोइल क्या, अन्डा भन्दा नि भोइल क्यानो भएको रहेछ क्या, बाहिर बाहिर जमेको छ, अनि भित्र चाहिँ उयो लाभा पनि जिउँदै रहेछ। तर म यत्तिकै खानेछु, यसलाई पकाउँदिनँ, यो टेस्ट गर्नेछु म। साँच्चै भन्नुपर्दा यो चाहिँ घरमा बनाएको भन्दा पनि मिठो लाग्यो मलाई। यो भित्रको छ नि, वाउ। अब चाहिँ अँध्यारो हुन थालिसकेको छ है, र भ्यू हेर्नुहोस् स्काईको, वाउ कस्तो दामी कलर आइरहेको छ के, रेड रेड कलरको है। अनि त्यही माथि मेरो पछाडि छ चिरुघारी, अनि यो चिरुघारीमा चाहिँ हल्का हावा चलेपछि के बुर्र त्यो सेतो यसको फुलहरू उडाएर जान्छ, कस्तो दामी देखिरहेको छ।
अहिले त्यही अँध्यारो भइसक्यो, सुनसान छ होइन, अनि बाहिर केही पनि देखिँदैन, हेर्न सक्नुहुन्छ। अनि टेन्टभित्र चाहिँ म मात्रै सुतिरहेको छु। आजको दिन त जसो तसो कट्यो, अब भेट्नुपर्छ भोलि डे टूमा।
Good morning guys, day 2। रात कस्तो भयो भनेर सोध्नुहुन्छ भने एकदमै नर्मल त नभनौँ है, हल्का डर लागेको थियो, तर पनि केही छैन, जस्तो तसो कट्यो। Congratulation to me. अनि मलाई चाहिँ एकदमै भोक लागिरहेको छ यति बेला चाहिँ। अनि हिजो पनि त्यस्तो धेरै खाना खाइएन नि त। अनि आजको लागि मैले खानाको व्यवस्था गर्नुपर्ने हुन्छ र हिजो थापेको बल्छीहरू उठाउनु छ अहिले। Let's see, hope केही त परिदिएको होस्। पछाडि थापेको बल्छी चाहिँ रोइनो रहेछ, सायद त्यो माछा परेको थियो कि भए, अनि धेरै ठुलो माछा परेको थियो भने त्यो माछाले पनि तानेर लगेको हुनसक्छ। त्यहाँ के हो, तर बल्छी नै छैन यार।
पनि माछा परिहाल्नु रहेछ। यहाँको त झन् त्यो बल्छी नै छैन यहाँको पनि। एक्चुली माछा परेछ गाइस, चारवटा माछा परेछ यसमा बरु सानो सानो भए पनि बल्छीले भन्दा बरु यसले काम गर्यो। अब let's see अर्कोमा हेरौँ, दुईवटा थापेको थियो। अर्कोमा चाहिँ परेन छ, खाली पट्टा छ, तर एउटैमा चारवटा परेछ, एउटामा चाहिँ जिरो। बाटोमा नि एउटा गङ्गटा भेटेँ मैले, तर यति धेरै पहिले नै मरिसकेको रहेछ। आजको ब्रेकफास्ट चाहिँ रेडी भइसकेको छ, टेस्ट गरौँ है त। मसँग छ चारवटा सानो सानो माछा, जुन चाहिँ पकाएपछि अझै सानो भयो। तर यो चाहिँ कस्तो खालको माछा रहेछ भन्दाखेरि आगोमा पकाउँदाखेरि ओइल निस्किँदो रहेछ कि, आगोमा पकाउँदाखेरि ओइल निस्किँदो रहेछ कि, अनि एकदमै चिल्लो देखिरहेको छ है। खाइहेरौँ कस्तो छ। मिठो छ एकदम। लास्ट पिस, त्यसपछि मसँग केही हुने छैन, फेरि खानाको खोजीमा लाग्नुपर्ने हुन्छ म, जुन चाहिँ एकदमै मुस्किल रहेछ। ठाउँमा चाहिँ म फेरि बल्छी हाल्न लागिरहेको छु है। यो बल्छीमा चाहिँ ढुङ्गा बान्नु पर्दैन है, किनभने अलरेडी यहाँ फलामको ढिका छ है, त्यही भएर मजाले डुबिहाल्छ। यसको लागि चाहिँ म नक्कली माछा भन्दा पनि यहाँ मसँग गनेउला छ, हो त्यो गनेउला हाल्नेछु। यहाँ पछाडि एउटा मैले बल्छी हालिदिइसकेको छु, हो कि यसमा चाहिँ माछा परोस् है। अहिले आएर नुहाएँ भर्खरै, अनि खानाको लागि त्यो बल्छीहरू पनि सबै चुकिसकेको रहेछ, अनि माछाहरू पनि एउटा पनि भेटेन। खानाको लागि त्यही बिहान चाडा माछा फसेको थियो नि, त्यही मात्र खायो। त्यसपछि भोकै छु, अब फुड खोज्नको लागि म लाग्दैछु है। अनि त्यो अहिलेको त्यो बोतलको जुन ढडिया बनाएको थियो नि, त्यतै माछा परेको हुनसक्छ क्या। अनि म त्यो चेक गर्ने जानेछु अहिले, अनि नुहाइसकेँ। सो अब पर्छ कि पर्दैन हेरौँला त्यहाँ। जुन ठाउँमा मैले टेन्ट टाँगेको थिएँ त्यो ठाउँमा चाहिँ घाम लागिरहेको छ कि एकदमै चर्को, अनि त्यो टेन्टभित्र पनि ग्रिन हाउस इफेक्टले एकदमै हिट जेनेरेट भइरहेको छ कि भित्र, अनि बस्न सकिँदैन त्यहाँ त। अनि त्यही भएर म चाहिँ ओभरै पोल्ने घाम लागिरहेको छ कि, अनि त्यही भएर म त्यता छेउमा रुखको फेदमुनि ढुङ्गामा आएर यहाँ सुतिरहेको छु। अनि टेन्ट चाहिँ कहाँ छ भन्नुहुन्छ भने टेन्ट यहाँ छ। अनि त्यही हो, अब हल्का घाम डुबेपछि म त्यो ठाउँमा जानेछु फेरि। अहिले चाहिँ एकछिन सुत्या हो।
यो चाहिँ मैले आफै बनाएको बुके कस्तो छ है, सानो सानो खालको फुलहरू छ, कति राम्रो लाग्यो मलाई। अनि टिपेर बुके बनाउनु ट्राई गरेको, राम्रो राम्रो छ नि।
यो फुल यस्तोको बारेमा थाहा छ कि छैन, तर यो दाना दाना देखिएको छ नि यहाँ जुन, हौ त्यो चाहिँ खान मिल्छ क्या, हुन्छ काँचो चाहिँ यस्तो हुन्छ, यसलाई चाहिँ खान मिल्दैन, तर पाकेपछि यस्तो हुन्छ क्या यो। अनि यो चाहिँ खान मिल्छ, म टिपेर खानेछु। हुन्छ, तिनवटा आइसकेछ।
गुलियो गुलियो हुन्छ यसको टेस्ट चाहिँ। अनि बिचमा एउटा दाना हुन्छ क्या सानो, त्यो दाना चाहिँ यसरी चुसेर फ्यालिदिनुपर्छ। यसलाई चाहिँ के भन्छ मलाई नाम चाहिँ थाहा भएन एक्ज्याक्टली, तर त्यो काँचो काँचो रहेछ। तर पाकेपछि यो पहिले त केटाकेटीमा हामी खान्थ्यौँ क्या, अनि यो खाएपछि त मुख कालो हुन्थ्यो कि। यो फुटाउनुपर्छ, भित्र खानेकुरा हुन्छ। यो जुन भित्रको देखेको छ नि पहेँलो पहेँलो कलरको, त्यो चाहिँ कालो हुन्छ क्या पाकेपछि, अनि मुख चाहिँ कालो बनाइन्छ यसले खायो भने।
यसको टेस्ट चाहिँ हल्का तितो तितो अनि कस्तो भन्ने खट्टा खट्टा खालको छ क्या।
यसको भित्र चाहिँ यस्तो छ, यो पाकेको होइन रहेछ, सुकेको रहेछ। सो म यसलाई खाँदिनँ, फ्यालिदिन्छु। बोडी सिमीहरू जस्तो छ, तर सायद खान मिल्दैन होला यो चाहिँ, त्यही भएर म त्यसलाई खाने छुइनँ, अभोइड गरिदिन्छु। सक्नुहुन्छ है, यो जुन पात छ नि, यो चाहिँ सायद त्यो अमला भन्छ क्या, पानी अमला भन्छ। अनि हौ त्योको जस्तो लाग्यो मलाई। उखालेर हेर्छु पहिले। हेर्न सक्नुहुन्छ यो सेतो सेतो दाना देखिरहेको छ नि, यसलाई चाहिँ पानी अमला भन्छ है। खाने मिल्छ अनि एकदमै हाइड्रेसन दिन्छ है, वाटर हुन्छ, एकदमै बेसी वाटर होल्ड गरे हुन्छ। दुईवटा भयो, कालो कालो कलरको रहेछ। यहाँबाट चाहिँ निस्किन्छ जस्तो लागेको छ मलाई, हेरौँ। ए रहेछ यहाँ चाहिँ अलिक बेसी नै भेट्यो यसमा, अनि ठुलो पनि भेटेँ एउटा अलिक ठुलो रहेछ।
त्यस्तो खास टेस्ट त छैन है, तर चपाउँदाखेरि कस्तो नि पानी पानी निस्किन्छ के, यो मिनी वाटरमेलन भन्न सकिन्छ, त्यस्तो त्यस्तै खालको टेस्ट छ क्या। किनभने फोक्ला छ, भित्र पानी मात्रै छ। तर यसले भए पनि थोरै भए पनि एनर्जी दिनको लागि हेल्प गर्नेछ मलाई डेफिनेटली। मैले फोनहरू सबै यहाँ चार्जमा छोडेर गइरहेको थिएँ कि बल्छी खेल्नको लागि। गेस what, final है, कति टाइमपछि हेर्नु जिउँदै हल्लिरहेछ। अरू पनि जम्मा जम्मै तिनवटा माछा चाहिँ मेरो बल्छीमा हात लागिसकेको छ। बल्ल बल्ल लगभग 1 घन्टासम्म खेलेँ, अनि त्यतिखेर म यो तिनवटा परेको थियो। अनि यो चाहिँ भर्खर ताजा ताजा अहिले भर्खर पऱ्यो। अनि यहाँ पनि हेर्न सक्नुहुन्छ हल्लिरहेको जिउँदैछ, मरेको छैन। यहाँ पनि एक दुईवटा पर्दैछ है। ओ वाउ वाउ गाइस, माछा परे जस्तो छ, दुईवटा माछा परेछ, देखिरह होला। हो कि यहाँ चाहिँ ठुलो दुवा छ नि त, अनि यहाँ चाहिँ अलिक ठुल्ठुलो परिदियो। ओहो चारवटा परेछ गाइस यहाँ पनि। मैले चाहिँ आगो फुक्दैछु यहाँ। अनि मेरो भाँडा चाहिँ के हो भने एउटा ढुङ्गाको पातलो खालको पत्र निकालेको छु, अनि त्यसमा पकाउनु लागेको।
फाइनल्ली हातमा केही लाग्यो है, मेरो माछा चाहिँ पाक्दैछ। अनि यो माछा देखेर चाहिँ एकदमै खुसी लागिरहेको छ, किनभने 2 दिनदेखि केही मजाले खानु पाएको छैन है। अनि भोक एकदमै लागिरहेछ, अनि बडीमा पनि एकदमै कमजोरी फिल भइरहेको छ क्या, त्यो न्युट्रिसनको कमी भएर होला सायद। अनि मसँग त खोलाको एकदम फ्रेस पानी भर्खर लिएर आएको, एकदमै चिसो छ क्या, भित्रैदेखि अलिकति एनर्जेटिक फिल गरेर जस्तो गर्छ कि, चिसो घाँटी नै आनन्द फिल क्या। अनि अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भने, जुन हाम्रो त्यो पुर्खाहरू थियो नि हन्टर ग्यादरहरू, जुन चाहिँ फुल्ली हन्टिङमा मात्रै डिपेन्ड हुन्थे, अनि त्यस्तो बाली नालीहरू केही लगाउँदैन थिए।
नलगाउने समयको बेला है। अनि फुडहरू त्यस्तो अभाइलेबल थिएन, किनेर खानु पाइँदैन थियो, अनि रोक्दैन थियो, जस्ट हन्टिङ गर्ने अनि भेट्यो भने खाने, त्यस्तो टाइपको एउटा युग थियो नि जुन त्यो इराको मान्छेलाई चाहिँ म एकदमै सल्युट गर्न चाहन्छु। किनभने म 2 दिन भयो यहाँको 2 दिनमा खाना पुऱ्याउन सकेको छैन, 2 दिन बाँच्न मलाई गाह्रो परिरहेको छ है। तर उनीहरूले चाहिँ आफ्नो जिन्दगी नै त्यसरी बिताएको थियो क्या। कुनै समयको मानिसहरूले चाहिँ कार्य मात्र गरेर आफूलाई मात्र नभएर आफ्नो पुरा परिवार पनि पाल्थ्यो क्या। त्यतिखेरको समय र यतिखेरको समय चाहिँ एकदमै फरक छ, किनभने त्यतिखेर जनावरहरू धेरै भेटिन्थ्यो नि त, जताततै एकदमै डराएर हिँड्नु पर्थ्यो भने अहिले म एक्लै बसिरहेको छु भने मलाई डर लागेको छैन जनावरबाट, किनभने जनावरै भेटिँदैन है। त्यत्रो ठुलो खोलामा त एउटा माछा पक्रिनु कति गाह्रो परेको भइसकेको छ है। अनि भर्खर पल्टायो, अनि पछाडिपट्टि पाक्नै बाँकी छ। आजको डिनर रेडी भइसकेको छ। यही होला मेरो आजको लास्ट मिल है। यहाँभन्दा पछाडि चाहिँ मलाई पर्छ भन्ने केही आश चाहिँ छैन, त्यही पनि ट्राई गरिहेर्नेछु भन्दा नि अब त लगभग 6 बजिसक्यो क्या। अनि अब 1 घन्टापछि त लगभग यो घाम पनि निलिहाल्छ अनि अँधेरो हुन थाल्छ। म चाहिँ सायद सुत्छु होला अब, एकैचोटि भोलि बिहान भेट्नेछौँ हामी यो मिलपछि। Let's taste. हल्का तितो तितो छ त्यो आगोमा पोलेर होला, अनि डढेको पनि छ नि त, त्यही भएर। त्यही भएर last piece, last meal, good night.
Day 2 finally आज कम्प्लिट भइसक्यो। अब डे 3 भोलिबाट सुरु हुन्छ। र आज चाहिँ मैले त्यस्तो साह्रो खानाहरू पनि भेटेन है, तर त्यस पेट त भरिएको छैन, हल्का भोक त लागिरहेको छ, तर नभेटेपछि के गर्नु पऱ्यो, सुत्नै पऱ्यो। अनि राति भएपछि अलिकति डरलाग्दो माहौल हुन्छ कि यता चाहिँ कोही पनि हुँदैन, सुनसान छ नि त। त्यही भएर म त्यही अब माछा मार्न पनि निस्किने छुइनँ, त्यो बल्छी उठाउनु पनि एकैचोटि त्यो आज थपेको बल्छीहरू पनि भोलि गएर उठाउनेछु। र अहिले त म सुत्न लागेको। गुड नाइट, भोलि डे 3मा भेटौँ। Bye bye.
Good morning guys, day 3। अनि डे 3 चाहिँ यस्तो तरिकाले स्टार्ट हुन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ, किनभने मैले यो च्यालेन्जलाई चाहिँ क्विट गर्नु पऱ्यो है। अनि किनभने घरमा इमर्जेन्सी काम पऱ्यो क्या, कतै बाहिर निस्किनु पऱ्यो, अनि घरबाट बोलाउनु भयो मलाई छिटो आइज इमर्जेन्सी छ भनेर। अनि त्यही भएर म त्यही बिहानै उठ्ने बित्तिकै निसकेँ, घर फर्किँदैछु। यतिखेर 5 बज्दैछ, ल म 8 बजी मात्रै उठ्थेँ, हिजो त 8 बजीतिर मात्रै उठेको थिएँ, तर आज काम पऱ्यो छिटै बाहिर घर निस्किनु पऱ्यो। अनि यो च्यालेन्जलाई चाहिँ मैले कम्प्लिट गर्न सकिनँ, त्यस्तै इमर्जेन्सी काम परेकोले गर्दाखेरि। सो स्टे कनेक्टेड, नेक्स्ट भिडियोमा भेटौँला, तबसम्मको लागि बाई बाई।